रिसानी माफ।
तिमी हिँडेसित तानेर सबै मासु खाइहाले नि, मलाई त एक चोटो नै दिन, कति मिठो भन्दै थिए।
त्यो त मैले तपाईँलाई मिठो लाग्छ भनेर ल्याइदिए मात्रै हो, पुतलीको त बहाना बनाएको के। अनि तपाईँ र म भेट्ने मेलो मेसो मिलाउनु परेन त?
कति माया गर्छौ है तिमीले मलाई।
अनि गर्नु परेन त? हजुर एक्लो, म एक्ली, अनि एक्लीले एक्लोको माया नगरे कसले गर्छ त?
अनि आज त सिँदुर पोते केही लागि छैनौ नि त।
कति कुर्नु त, एक दुई महिना भए पो कुर्नु, 7-7 वर्ष भइसक्यो, एकल फोन त गर्दैनन्, मरे बाँचेको केही थाहा छैन। आज राति सपनामा हजुरले कति माया गरे देखेँ, त्यही भएर आज बिहानबाट लाउनै छोडिदिएको। अनि तपाईँले मलाई धोका त दिनुहुन्न नि?
मेरो बुढेसकालको सहारा भनेको तिमी नै हो, तिमीलाई म कसरी धोका दिन सकौँला?
ए नि लै लै खिम्ते काका, यो के गर्नुभएको?
एलमर, आज मैले दिउँसो कति मिठो सपना देखेको छु।
ए नि लै लै, कसलाई देख्नुभयो सपनामा र यति मिठो अँगालो हाल्नुभयो मलाई?
होइन, काका भतिज मिलेर माझा बाटामा बसेर के गन्थन गरिरह हो यसरी?
केही होइन, हाम्रो खिम्ते काकाले दिउँसै सपना देख्नु भएछ।
होइन, किन गरिरहने, के दिउँसै सपना देख्नुभयो नि त्यस्तो चाहिँ?
तिमीलाई भारी गरम भयो, म बोकिदिन्छु न, ल्याउ न, म बोकिदिन्छु, ल्याउ त।
पर्दैन पर्दैन, अब घर आइसक्यो, पर्दैन क्या, पर्दैन, अब पर्दैन, आइसक्यो
तिमीलाई गाह्रो भयो कि?
ए बुवा, के गर्नु लाउनु भयो त्यहाँ?
घर।
हो, दिउँसो रात पार्नु लाउनु भयो कि के हो?
यो नाम्लो अलि तल भयो त अलि माथि लगाइदिएको छोरी, केही गरेको होइन।
तपाईँको छोरी आइसकी, यहाँ नाटक नगर्नु के।
फेरि के को खुसुर पुसुर हो त्यहाँ? खुर्को घर जानु त।
म गएँ, भरे भेटौँला, त्यसले त फेरि बब्बाल मचाउँछ।
ल ल जाऊ,
खिम्ते काका म पनि लागेँ, म यहाँ एक्लै बसेँ भने फेरि मलाई अँगालो मार्नु होला, म लागेँ।
ल लाग, म पनि लाग्छु।